पिता तमेव तमेव बन्धो च सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव। ॐ गजाननं भूतगणाधिसेवितं कपिलजम्बोफलचारुभक्षकम् उमासुतं शोकविनाशकारकं नमामि विष्णु स्वरपातु पङ्कजम्। वक्रतुण्डं महाकाय कोटिसूर्यसमाप्रभ अविघ्नं कुरु मे देव प्रसन्नो भव सर्वदा। ॐ नारायण श्रीकृष्ण गण्डकी गौमाताभ्यो नमः। ॐ गौमाता सदा सर्वदा रक्षा गरून्, धनधान्य चल अविघ्नमस्तु, राम्रोसँग सम्पन्न होस् भन्ने हामी प्रार्थना गर्दछौँ।
शुभ नाम के पर्यो हजुरको?
मेरो चाहिँ नरनारायण पौडेल, धाइरिङ, जलजला 7 मिलनचोक। यसमा जुन अहिले हाम्रा यी लोकल गाईहरूको चाहिँ अभाव भइरहेको थियो, एकदम नष्ट भएर गइरहेको थियो, तर यी हाम्रा पहिलेदेखिका पूर्वकालदेखिका हाम्रा यी लोकल गाईहरूको रक्षा होस्, हाम्रो यो चाहिँ हिन्दू राष्ट्र धर्म कायम रहोस् भन्नका निमित्त हाम्रो यो यस मार्कण्डेय ऋषिले तपस्या गर्नुभएको माथि जलजला भन्ने यहाँदेखिबाट धेरै माथि पर्छ र अहिले हाम्रो गाविस पनि जलजला नै भनेर रहेको छ। पहिला हाम्रो धाइरिङ गाविस भए तापनि अहिले जलजला गाउँपालिका भनेर नामाकरण भएको छ र मार्कण्डेय ऋषिले तपस्या गर्नुभएको माथि र मार्कण्डेय ऋषिले जहाँ तपस्या गर्नुभएको थियो त्यहाँदेखिबाट चाहिँ अहिले चाहिँ लुङ्जी खोला भनेर भनिन्छ, तर यस यज्ञमा मार्कण्डेय भनेर चाहिँ घोषणा गर्नुपर्छ कमलनयन आचार्यज्यूबाट भन्ने पनि यो कुरो आएको छ र यिनको नामाकरण पण्डितज्यूको मुखारद्वाराबाट हुनेछ। र हाम्रा यी जुन मुक्तिनाथदेखि 108 धारा मुक्तिनाथबाट जुन बगेर आइरहेकी गङ्गाजी हुन्, यी गङ्गाजीको तटवर्ती यो किनारमा यस्तो यो धनधान्य विराट ज्ञान महायज्ञ हुन गइरहेकोमा हामी एकदम यसमा लाइमिली गरिरहेका छौँ। सहस्र हो सबैले हाम्रा देश विदेशका दाजुभाइहरू र अनि हाम्रा ठाउँ ठाउँका हाम्रा चाहिँ प्यारा बुवा आमा दिदीबहिनी दाजुभाइहरू इष्टमित्र सबै आएर यहाँ सहयोग गरिदिनु हुनेछ र यसको नामाकरण एकदम बढ्दै जाओस्। जस्तै अहिले चाहिँ बागलुङको पञ्चकोटमा भव्य रूपबाट चलिरहेको छ, यस्तै प्रकारले हाम्रो यो धाइरिङको यो छेडादेखि तल्लोपट्टि मा त्यहाँ हाम्रो गौशाला भइरहेको छ र त्यसैका त्यहीँदेखिबाट पनि गौ माताहरू यहाँ ल्याइएको छ हिजो र अनि हाम्रो पञ्चकोटबाट पनि गौमाताहरू यहाँ ल्याइएको छ र यिनको भव्य रूपबाट सहस्र हुँदै जाओस् र अनि यो ठाउँलाई पनि अझ सकेसम्म अझ जल्दो बल्दो होस् भन्ने हामी प्रार्थना गर्दछौँ। यहाँका बासिन्दाहरूले मात्रै नभएर हाम्रा ठाउँ ठाउँका र देश देशबाट पनि यो धनधान्य चल अवश्य पनि राम्रोसँग सम्पन्न पार्नुपर्छ भनेर उहाँहरू पनि लाइमिली गर्नुभएको छ र यो ठाउँको लागि त कुरा गरी साध्यै छैन। आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो टोल टोलमा उहाँहरूले चाहिँ कसरी हुन्छ के गरेर हुन्छ हामीलाई हाम्रो चाहिँ यो गौशालालाई एकदम महत्त्व दिनुपर्छ भनेर लाइमिली गरिरहनु भएको छ। यो गौ महोत्सव भनेको चाहिँ म अहिले यो उमेरमा 2025 साल पौष 13 गते जन्म मेरो भएको थियो र आज यो उमेरमा आइपुगेँ, तर गौ महोत्सव भनेर मैले अहिलेसम्म यो गौ महोत्सव भएको थाहा पाएको थिएन। यस्तै मैले थाहा पाएको थिएन भनेर भन्नु पनि अलि नहोला। म श्री स्वर्गद्वारी राप्ती अञ्चल प्युठान जिल्लामा पर्ने स्वर्गद्वारी महाप्रभुको अखाडामा गएर म बसेको थिएँ। त्यहाँ मैले 350सम्म गौ मैले दर्शन गरेँ र त्यो ठाउँमा मैले विद्या हासिल पनि अलिअलि त्यो ठाउँमा पनि मैले शिक्षा दीक्षा त्यहाँबाट पनि लिएँ र त्यो ठाउँमा दिएको थिएँ। र अनि आज यो हाम्रो यो धाइरिङ जलजला गाउँपालिका वार्ड नम्बर 7 मिलन चोकको श्रीकृष्ण गण्डकीको किनारमा यो यज्ञ भएको देख्न पाउँदा म अति हर्षित छु र म मात्रै होइन, हाम्रा यहाँका इष्टमित्र दिदी बहिनी दाजुभाइ छरछिमेकी नलनाताहरू पनि अति हर्षितका साथ यहाँ उपस्थित हुनुभएको छ। मैले देश विदेशमा रहनुभएका साथी दाजुभाइ अथवा मेरा प्यारा सुपुत्र दामोदर पौडेललाई पनि यसरी नै अझ जति तपाईँहरूले त्यहाँबाट सहयोग गर्नुभएको छ त्योभन्दा पनि अझ हाम्रो यो धनधान्याञ्चल महायज्ञको।
आशीर्वाद लिएर यी गौमाताको आशीर्वादले अझ तपाईँहरूको उन्नति प्रगतिशील होस् र यस गौशालालाई केही अझै मन फुकाउने त्यस्तो चाहिँ भावना जागोस् हजुरहरूलाई भन्ने म यो आज्ञा गर्दछु।
धन्यवाद है।
नारायण भन्ने
कति बेला कल गर्छ?
यो पल्ला साइडका हाम्रो यताका तल्लो साइडका।
शालिग्राम होइन? यहाँ के धान हाल्ने?
त्यो घिउ होला एउटा घिउ।
हजुर, कापी यहाँ अहिले ल्याएको चर ल्याएको सानो कापी। यो के हो, पुतली हो? हजुर, भित्र सुपारी राखिन्छ। ए जौ होइन, के अरे जौ तिल अनि कुश राखिन्छ होइन, सर्सिन राखिन्छ। जम्मा कति थरी पर्ने भयो? 7 थरी, 21 थरी पर्ने भयो होइन, 12 थरी पर्ने।
सेवामा।
खिच्नु खिच्नु। नमस्ते, के छ?
नमस्ते नमस्ते, के छ भने ठिक छ सर, नमस्कार।
आराम हुनुहुन्छ?
दाइले
युट्युबमा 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 हाल्ने।
ए ल ल हालिदिनु ल, यता पानी काट्नु लाग्छु म। उनीहरू एक दुनियाँ मान्छे
खै त दाइ आएन, दाइ राजु आएन, राजु आउँदैन।
आउनुहुन्छ एकछिन। हो, राम्रोसित हाल्नु युट्युबमा हाल्नु, मैले हेर्छु।
कितने आदमी है?
चारजना।
चारजना।
यहाँ पनि हेराइदिनु, काट्नु पत्ता हाल्न लाग्छु फेरि।
मसिनो मसिनो यो जम्मैको।
मुख त वारा
ठिक छ, म चिनिहाल्छु।
दाइ तल गएर माथि
म तल गएँ, माथि गएर।
तलै बस्यो भने त नि किन त फेरि।